र नेपाली कांग्रेस सप्तरीको आदरणीय पूर्व मान्यज्यू लगायतका सम्पूर्ण आदरणीय नेताहरू र जनप्रतिनिधि साथीहरू र सम्पूर्ण गोकुलगंगा गाउँपालिकाका आदरणीय व्यक्तिहरू सबैलाई एक पुस्तामा हार्दिक हार्दिक नमस्कार, जय नेपाल। पनि मेरो नाम यहाँलाई थाहै छ, तर ओरिजिनल नाम भन्दाखेरि मेरो टाइटल नामै चर्चामा छ। मेरो नाम पूर्णबहादुर तामाङ, तर कान्छाराम भनेर चिन्छ मलाई। मेरो घर चुचुरे 1। यहाँलाई म धन्यवाद दिन चाहन्छु। म गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूलाई, जुन आज मलाई गाउँपालिकाले सर्वप्रथम म गाउँपालिका अध्यक्षज्यूलाई काठमाडौँमा बस्ने सम्पूर्ण साथीहरू, व्यवसायी साथीहरू, राजनीतिक साथीहरूलाई यहाँले बोलाएर यहाँको 81 82 83 जुन बजेटको लागि काठमाडौँमा बस्ने साथीहरूको धारणा के छ, 1 नम्बर वडाबाट 6 नम्बर वडासम्म लागि बजेटहरू के के गर्नुपर्ने भन्ने कुरामा जुन गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू कार्यकारिणीज्यूले जुन यो कुराहरू राख्नुभयो काठमाडौँमा राखेको असाध्यै नै म खुसी लागेको छु। मेरो तर्फबाट म गाउँपालिका अध्यक्ष पुरा प्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँले जुन काठमाडौँमा बस्ने साथीहरूको धारणालाई सुझाव सल्लाह, विकासको कामहरू 1 नम्बर वडाबाट 6 नम्बर वडासम्म कसरी गर्ने भन्ने कुराहरू र तपाईँले यस्तै कार्यक्रम नीति तथा कार्यक्रम तपाईँले पालिकामा पनि गर्नुहुन्छ र पालिकाको चाहिँ 1 देखि 6 सम्मको त्यहाँको जनताहरूसँग पनि यहाँले बुझेर जुन तरिकाले यो काममा लाग्नु भएको छ, यो ऐतिहासिक पहिलोचोटि रामेछाप जिल्लाको गाउँपालिका अध्यक्षले यो काम गर्नुभएको, गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्षज्यू कार्यकारिणीलाई म धन्यवाद दिन चाहन्छु। यहाँले रामेछाप जिल्लामा जुन तरिका विकासको कामहरू गाउँपालिका अध्यक्षज्यू लाग्नु भएको छ, तर गाउँपालिका अध्यक्षज्यूहरू मैले मेयरहरू देखेँ, सबै देखेँ, तर यहाँले विकास लाग्ने अरू वडालाई पनि भनिदिनु पर्यो कि आफ्नो पालिकालाई भन्दाखेरि कुनै पनि अर्को पालिकालाई नभन्ने, यो चाहिँ यहाँहरूको अलिकति मैले अलिकति यहाँलाई सुझाव दिन्छु। मेरो गाउँपालिकाको अध्यक्षज्यू आफ्नो पालिकालाई मात्रै खुसखुस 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 हिँड्नुहुन्छ। यहाँ चाहिँ साथीहरू हुनुहुन्छ मन्त्रीहरू, कहिले कमसेकम लिखोलाई पनि भनिदिनुहोस्, कमसेकम खानादेवीलाई पनि भनिदिनुहोस् भनेर मैले यहाँहरूलाई भन्दाखेरि होइन आफ्नै पालिका लानुपर्छ बजेट भन्नुहुन्छ। एकदम।